दिनमा पनि अब 20-25 वटा भोट दिइरहेका छौँ। अब गाउँघरमा पनि अब भोटको बारेमा सबैलाई जानकारी गराइरहेका छौँ। अहिले अब जे छ अब यही अब गाई छ, अब बाख्राहरू छ, अब लास्टमा भएन भने यही अब बेचेर भए पनि अब भाइलाई भोट चाहिँ गर्नै पर्यो।
अलिअलि धान बुनेको छ, त्यही धान बेचेर जिताउँछु छोराको।
गाई पनि बेच्ने भन्दै हुनुहुन्छ त दाइले त।
गाई त अब एउटा गाई छ, अब छोराले बेच्छ, मेरो त गाई छैन। धान अलिअलि बुनेको छु, त्यही धान सान बेचेर छोराको जिताउँछु।
यो हप्ताभरिमा हाम्रो अब छ नि अब एक डेढ दुई लाख, दुई लाख जति।
2 लाख भोट यही हप्ता मात्र गर्ने।
यही हप्ता गर्ने।
मागेको छु, त्यो आउँछ केटाहरू, भन्छु भोट दिनु, हाम्रो छोराको भोट दिनु, भोट दिनु भन्छु। दिएको छ कि छैन भन्छ, दिएको छु। सबैजनाको म भन्छु, भोट दिएको छ कि छैन, दिएको छु भन्यो।
हामी अब गाउँमा बसेका मान्छे, हामी कतिलाई भोटिङ गर्न पनि आउँदैन, त्यही पनि हामी लागि परेर गाई बस्तु बेचेर भए पनि, धान बेचेर भए पनि भोटिङ गरौँ सबै मिलेर।
हाम्रो साथी भनेपछि हाम्रो गरिबसँगै छ र हामी चन्दा कलेक्सन गरेर भए पनि उसलाई जिताउने अभियानमा छौँ। अरू जस्तो हामीले अब बुथै खोलेर त हामी भोटिङ गर्न सक्दैनौँ।
हाम्रो आशीर्वाद छ, हामी गाउँका सम्पूर्ण लागेका छौँ। हामी बलबहादुर भाइलाई जिताएर छाड्छौँ। हो, गरिबको अवस्था छ, हामी यस ठाउँमा सबै विपन्नहरूको बसोबास छ, हामी ग्रामीण क्षेत्रमा बसेका छौँ।
ल भोट दिनु मेरो छोराको, सबैजना भोट दिनु, सबैजना भोट दिएर मेरो छोराको जिताउनु।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
आफ्नो भनेको आफ्नै हो। नेपालमा बनेको एक मात्र विश्वासिलो र भरपर्दो Good Look ginger shampoo.
Red Business Mart Private Limited. Inspire the next.
दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला युवामा नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ र यति बेला म झापाको गौरादा 8 जुरोपानीमा छु, जहाँ पछिल्लो समय एकदमै चर्चामा रहेको reality show The Voice of नेपालको टप 12 मा पर्न सफल बलबहादुर राजवंशीको घरमा आएको छु र पक्कै पनि विभिन्न प्रतिस्पर्धीहरू यति बेला भोटको लागि आह्वान गरिराख्नु भएको छ भने उहाँको परिवारहरू पनि आफ्ना छोरा, आफ्ना परिवारका भाइ अथवा भनौँ छरछिमेकमा पनि यो चर्चा भइरहेको छ, आफ्नै मान्छेले जितोस्, आफ्नै ठाउँकोले जितोस् भनेर भोटको लागि आह्वान गरिराख्नु भएको छ। के कस्तो छ यहाँ चाहिँ? हामी आज बलबहादुर राजवंशीको घरमा आइपुग्दा चाहिँ उहाँहरूको परिवारमा कसरी भोटको लागि यो कुराकानी भइरहेको छ, कसरी उहाँलाई चाहिँ जिताउने भन्ने एउटा अभियान चलिरहेको छ भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ भने विशेष गरेर उहाँको दाई र आमासँग उहाँको बारेमा आज तपाईँहरूसँग केही कुराहरू राख्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
स्वागत छ। मेरो नाम जितबहादुर राजवंशी हो। म बलबहादुरको जेठो दाइ हुँ।
हजुरको नाम आमा?
मेरो नाम हाकिमबत्ती राजवंशी, म बलबहादुरको आमा।
अब बलबहादुर अहिले भोइस अफ नेपालको टप 12 मा पुगेका छन्, कस्तो लागिरहेछ आमा?
कस्तो लागेछ? राम्रो, खुसी।
खुसी हुनुहुन्छ? दाइलाई कस्तो लागिरहेछ?
एकदम धेरै खुसी लागेको छ मलाई, एकदम धेरै खुसी, एकदम धेरै खुसी छु म।
अब बलबहादुरको गायनको बारेमा कुराकानी गरौँ न, कहिलेबाट उहाँले गाउन थाल्नुभएको होइन? तपाईँको परिवारको एउटा सदस्य, तपाईँलाई सबै कुरा थाहा हुन्छ, कसरी यहाँसम्मको यात्रा तय गर्नुभयो?
अब भाइले चाहिँ सुरुमा अब स्कुलदेखि नै अब गायन क्षेत्रमा लागेर स्कुलदेखि नै उहाँले अब सुरु गर्नुभएको छ। अब उहाँले अब भाइले अब विभिन्न अब ठाउँमा पनि अब स्टेजहरूमा पनि अब गाएर ऊ अगाडि बढेको छ अहिलेसम्म।
अरू त्यस्तो कुनै प्रतिस्पर्धाहरूमा चाहिँ जानुभएको थियो भोइस अफ नेपालभन्दा अगाडि?
छैन त्यस्तो, अब त्यस्तोमा अब पहिले गएको छैन, अब यो फर्स्ट पहिलोचोटि नै हो, पहिलोचोटि हो।
पहिलोचोटि। सङ्गीत चाहिँ सिक्नुभएको थियो कि थिएन?
सङ्गीत सिकेको थियो, अब सङ्गीत अलिअलि सिकिरहेको थियो विराटनगरमा।
अलिअलि सिक्नुभएको थियो।
विराटनगरमा
तर उहाँको गीतहरू त पहिले पनि निकाल्नु भएको रहेछ है।
पहिले पनि अब निस्केको छ उहाँको गीतहरू, भाइको गीतहरू।
अब अहिले सबैले आफ्नो मान्छेलाई जिताउनुपर्छ भनेर होइन भोटको लागि आह्वान गरिरहेका छन्। पक्कै पनि तपाईँको भाइ, तपाईँको परिवारको सदस्य तपाईँहरू पनि लाग्नुभएको होला। कसरी भोटको लागि जुटिराख्नु भएको छ?
अब सर्वप्रथम त हामी अब परिवारमा अब भोट त अब गरिरहेका छौँ। अब दिनमा पनि अब 20-25वटा भोट दिइरहेका छौँ। अब गाउँघरमा पनि अब भोटको बारेमा सबैलाई जानकारी गराइरहेका छौँ। अब अरू त अब खासै अब के छ र, अब थाहा छैन अब के गाउँले अब कसरी अब अरूले कसरी भोट गरिरहेछन्।
कसरी भोट गर्ने सोच्नु भएको छ त? अब प्रतिस्पर्धा निकै कडा छ।
अब प्रतिस्पर्धा त कडा छ, अब के गर्ने, अब अहिले अब खेतमा अब धान पाकेकै छैन, नभए अब धान सान बेचेर भए पनि अब भोट गर्थे। अब अहिले अब जे छ अब यही अब गाई छ, अब बाख्राहरू छ, अब लास्टमा भएन भने यही अब बेचेर भए पनि अब भाइलाई भोट चाहिँ गर्नै पर्यो।
ए अब केही भएन भने गाई बस्तु जे से सबै बेचेर भयो भने भाइलाई चाहिँ अगाडिसम्म पुर्याउने तपाईँहरूको सोच छ।
छ अब लास्टमा त्यही हो, अब गाई बेच्ने अनि बाख्रा बेच्ने अनि भाइलाई अब जिताउने, अगाडि बढाउने,
आमा अनि दाइले त गाई बाख्रा सबै बेचेर भए पनि जिताउने भन्दै हुनुहुन्छ नि, के भन्नुहुन्छ?
हामीले त्यही अलिअलि धान बुनेको छ, त्यही धान बेचेर जिताउँछु छोराको।
गाई पनि बेच्ने भन्दै हुनुहुन्छ त दाइले त।
गाई त अब एउटा गाई छ, अब छोराले बेच्छ, मेरो त गाई छैन। धान अलिअलि बुनेको छु, त्यही धान सान बेचेर छोराको जिताउँछु, भोट दिन्छु,
ए भए भरको बेच्ने तर छोरालाई चाहिँ जिताएर छाड्ने।
जिताउँछु, छोराको जिताउँछु।
जिताएरै छाड्ने।
किन आमा अनि अब गाई बाख्रै बेचेर जिताउनु त अलिक फेरि समस्या पर्ला नि त आमा।
समस्या परेपछि त के त, अब छोरा जितेपछि त फेरि भइहाल्छ नि त, जितेपछि त धेरै भइहाल्छ गाई बस्तु, हो कि? हो त्यही कुरा।
किन दाइ अलिकति समस्या परेर हो अब भोटको लागि कि के हो, सबैसँग आह्वान गरेर नभएर हो कि गाई बस्तु नै बेच्नै पर्ने वातावरण आइसकेको हो र दाइ? अब यो त पहिलो राउन्ड हो होइन, भोटिङ राउन्डको अझै धेरै छ यस्तो। अनि अहिले गाई बेचेर अरू बेला के बेच्ने दाइ, फेरि धेरै ठुलो समस्या छ त यो त
अब के गर्ने त, अब अगाडि त अब बढाउनु पर्यो नि त, अब अगाडि बढाउनलाई त बेच्नु पर्यो, नभए त अर्को राउन्डसम्म त अब पुगिँदैन नि त। त्यसको लागि भए पनि अब अगाडि बढाउनलाई भए पनि अब गाई बाख्रा त बेच्नै पर्यो।
समस्या है दाइ।
समस्या अब के गर्नु, समस्यै छ,
भाइ भोटिङ राउन्डमा पुगेको खुसी एकातिर छ, अर्कोतिर भोट कसरी गर्ने, कसरी जिताउने है।
कसरी गर्ने। त्यो छ त्यो अब
अनि जस्तो तपाईँहरूको नि यहाँ अभियानहरू त्यसो चलेको छ कि छैन?
अभियान त अब चलिरहेछ। अब गाउँको अब साथीहरू अब केटाहरू अभियान चलाइरहेका छन्। अब के हुन्छ अब त्यो त अब
यो हप्ताभरिमा चाहिँ कति भोट गर्नुपर्छ भन्नुभएको छ बलबहादुरजीले?
त्यो त भनेको छैन नि, भनेको छैन,
भनेको छैन? लगभग कति भए चाहिँ उहाँ सेभ हुनुहुन्छ?
त्यो अब भनेकै छैन, थाहै छैन त्यो कुरो।
कति गर्ने चाहिँ सोच छ तपाईँहरूको चाहिँ यो हप्ताभरि चाहिँ?
अब यो हप्ताभरिमा हाम्रो अब छ नि अब 1.5 2 लाख, 2 लाख जति।
2 लाख भोट यही हप्ता मात्र गर्ने भनेपछि 2 लाख भोटको त कति पुग्यो?
यही हप्ता गर्ने।
6 लाख।
6 लाख पुग्छ।
यही हप्ता 6 लाख रुपियाँ चाहिने भयो।
ए चाहिने भयो यही हप्ता।
तपाईँहरूसँग कति छ अहिले
अब हामीसँग त अहिले छैन नि, त्यही अब अलिअलि छ, अब त्यही हो, अब गाई साई बेचेर भए पनि अब कति हुन्छ अब सबै त्यसमा लगानी गर्छौँ, भोटमा लगानी गर्ने।
भोटिङमा लगानी गर्ने? अब हुन्छ नि सङ्गीत तपाईँको भाइको निकै पहिलादेखिको सङ्गीतको चाहना, आज यहाँ पुग्दाखेरि उहाँले चाहिँ के भन्नुभयो त घरमा हुन्छ नि भोटिङ राउन्डसम्म पुग्दाखेरिको तपाईँको भाइको भनाइहरू राखिदिनुहोस् न, के भन्नुहुन्थ्यो परिवारमा? अब त भोट आयो दाइ, कसरी गर्ने के गर्ने सरसल्लाह पनि भयो होला नि होइन?
अब अब त्यसको बारेमा अब के भन्नु, सल्लाह गरेको छैन, अब गर्नुपर्छ, गरेर अब भनौँला। छैन अहिले सल्लाह गरेको, केही भनेको छैन।
ए भाइले के भन्नुभएको छैन? जस्तै खुसीको कुरा त सेयर त गर्नुभयो होला नि त, भोटिङ राउन्डमा पुगे दाइ भनेर।
सेयर चाहिँ गर्नुभएको छ, भोटिङ राउन्डमा पुगेँ। अब कसरी हुन्छ सबैलाई गाउँको साथीहरूलाई अब सबैलाई जानकारी गराएर एकदम भोट चाहिँ एकदम गर्न भन्नु भनेर भनेको छ।
आमालाई चाहिँ के भन्नु भने अब छोरा यहाँसम्म पुग्नुभयो?
त्यस्तै भनेको छ। त्यस्तै भनेको छ, भोट हुन्छ सबैजना मिलेर सबैजनाको भन्नु, भोट दिनु भन्नु, भोट हुन्छ भन्यो। त्यस्तै भन्यो, सबैजनाको भन्नु, भोट दिनु भन्नु, भोट।
सानोमा पनि उहाँ गीत गाउनुहुन्थ्यो?
त सानोमा होइन, ठुलो भएर कहाँ सानोमा।
सानोमा चाहिँ गाउनुभयो भएन? के गर्नुहुन्थ्यो सानोमा चाहिँ?
सानोमा पढेको थियो, सानोमा पढ्दै थियो नि, पढ्दै थियो सानोमा। ठुलो भयो, विराटनगर गयो, पढ्यो, अनि मात्रै गीत गाउनु सिक्यो, तब बढ्दै गयो,
अनि छोरालाई होइन टिभीमा गीत गाउँदै गरेको हेर्दा कस्तो लाग्यो त आमा?
राम्रो लाग्यो।
हेर्नुभएको छ उहाँले गाएको?
हेऱ्यो त, हेऱ्यो, राम्रै लाग्यो।
दाइलाई चाहिँ कस्तो लागिरहेछ
एकदम मलाई धेरैभन्दा धेरै खुसी लागेको छ, राम्रो लाग्यो एकदम।
टिभीमा भाइ है?
टिभीमा भाइ आएकोले गर्दा धेरै खुसी छु म, धेरै राम्रो लागेको छ।
अब अरू पनि धेरै हुनुहुन्छ त्यहाँ प्रतिस्पर्धीहरू होइन, कतिको डर छ त बा मेरै भाइ आउट हुने हो कि यो पालि भन्ने त्यस्तो छ?
अब डर त अब सबैलाई नै छ। अब 12-12 जना अब प्रतिस्पर्धीहरू छन्, तिनीहरूलाई पनि अब पार गर्दै अब अगाडि बढ्नुपर्छ। त्यसको लागि त अब सबभन्दा पहिले अब भोटै गर्नु पर्यो, भोटबाटै अब भाइ अगाडि बढ्छन् भन्ने मलाई लाग्छ।
जो सबैसँग भोटको लागि तपाईँ अपिल पनि गर्नुहुन्छ?
सबैसँग अब जति पनि मेरा साथीहरू छन्, अब इष्टमित्र सबैसँग पनि मैले अपिल गरेको छु।
जस तपाईँको गाउँमा पनि सबैजना भेला भएर कसरी भोट गर्ने भन्ने छलफल पनि हुँदो रहेछ।
छलफल पनि हुँदै हुन्छ, सबै साथीहरूलाई अब भेटेर म कसरी भोट गर्ने, कुन तरिकाले गर्ने, सबै सल्लाह हुन्छ।
बलबहादुरजी चाहिँ काठमाडौँमा एक्लै हो
अहिले एक्लै छ भाइ काठमाडौँमा, ऊ एक्लै रुम लिएर बसेको छ।
सङ्गीतकै लागि?
सङ्गीतकै लागि हो।
पहिलेदेखि नै त्यहीँ सिक्दै गर्दै हुनुहुन्थ्यो।
होइन, पहिला त सुरुमा अब विराटनगरमा ऊ पढ्दै थियो, पढ्दै पनि थियो, अब सङ्गीतमा पनि लागेको थियो। अब यही भनौँ न, अब यही वर्ष चाहिँ ऊ अहिले अब काठमाडौँ गएर यो अब भोइस अफ नेपालमा चाहिँ अब पार्टिसिपेट हुनुभयो।
तपाईँहरूलाई नि यो भोट गर्न चाहिँ कतिको सजिलो छ?
भोट गर्न त अब
अब पैसाको समस्या त छँदैछ होइन, अघि यहाँ तपाईँको घरमा आइपुग्दाखेरि केहीले भन्दै हुनुहुन्थ्यो अब हामी अलिक पढे लेखेका मान्छेहरू छैनन् गाउँमा होइन, यो एप्स चलाउन जान्दैनन् होइन, धेरै कुराहरू छ, भोट गर्न नै जटिल छ भन्दै हुनुहुन्थ्यो।
हजुर भोट गर्न त अब जटिलै छ। अब त्यसमा पनि अब पैसाको समस्या हो सर्वप्रथम होइन। अब भोट गर्न त गाह्रै छ, र पनि अब प्रभु एपबाट पनि अब भोटिङ गर्न सकिन्छ र अब एसएमएसबाट पनि भोटिङ गर्न सकिन्छ।
आमालाई भोट गर्न आउँछ?
आउँदैन, आउँदैन, गरेको छैन, होइन,
आउँदैन? भोट गर्नुभएको छ छोरालाई? अहिलेसम्म गर्नुभएको छैन। भोटिङ कोड चाहिँ थाहा छ कि छैन आफ्नो छोराको?
छैन, छैन,
केही थाहा छैन है? ए अनि मैले पनि जानेको भए भोट गर्थेँ भन्ने भएको छ कि छैन?
जानेको छैन, म पढालेखा छैन, कसरी भोट दिन्छ के गर्छ
जानेको भए चाहिँ म पनि भोट गर्थेँ भन्ने चाहिँ छ।
जानेको छैन।
मन चाहिँ छ कि छैन भनेको कि?
जाने अब मन त छ, अब जान्दैन त कसरी दिने अब भोट। जानेपछि त दिन्छु नि, जान्दैन।
दाइले चाहिँ दिनमा कति भोट गर्नुहुन्छ अरे?
म चाहिँ अब दिनमा 20-25 वटा भोट गर्छु दिनमा।
अरूलाई पनि आह्वान गर्नुहुन्छ र अभियानमा पनि हुनुहुन्छ।
अभियानमा पनि छु, अरूलाई पनि अपिल गरेको छु।
के यो टिम नै बनाउनु भएको छ तपाईँहरूले पनि यहाँ?
यो टिम नै बनेको छ हाम्रो, अब गाउँका केटाहरू अब टिमै छ, अभियानमा पनि छौँ हामी। अब म आफैले पनि अब 20-25 वटा भोट दिनमा गरिरहेको छु।
20-25वटा भोट तपाईँ दिनमै गरिराख्नु भएछ, अरूलाई पनि गर्न लाउनु भएको छ।
हजुर,
र अब तपाईँले भनेअनुसार लगभग 1 लाख भोट यो हप्ता पुर्याउने, अहिलेसम्म कति भयो होला?
1 लाख भोट पुर्याउने।
अब अहिलेसम्म त अब 20-25 हजार भोट भयो होला।
कडा प्रतिस्पर्धा छ है।
एकदम कडा प्रतिस्पर्धा छ।
के भन्नुहुन्छ उहाँले, बलबहादुरजीले चाहिँ अरूतिरबाट पनि भोट आइरहेको छ कि तपाईँहरूले यहाँबाट मात्र गर्दै हुनुहुन्छ कि के कस्तो छ त्यो बुझ्नु भएको छ?
त्यो अहिले बुझेको छैन, तर मलाई लाग्छ अरूतिरबाट पनि भोट आइरहेछ होला। अब विदेशबाट पनि, अब इन्डियाबाट पनि, नेपालबाट पनि, अब अरू अरू देशबाट पनि आइरहेको छ होला भन्ने मलाई लाग्छ।
अनि अब यो गाई बेचेर भए पनि 1 लाख भोट चाहिँ पुऱ्याएरै छाड्ने,
अब लास्टमा यो गाई बेचेर भए पनि अब 1 लाख भोट जसरी भए पनि पुर्याएरै छाड्ने
1 लाख भोट पुऱ्याउँदा चाहिँ सेभ हुने सम्भावना छ कि कस्तो हो त्यो चाहिँ?
सम्भावना त अब छ। 1 लाख भोट पुर्याएमा अब सेभ हुने सम्भावना छ।
यो भोटले गर्दाखेरि नि अब आउट हुने नहुने कुराहरू हुन्छ भोटले गर्दाखेरि, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त? यो ठिकै हो भोट हुनु?
अब ठिकै हो, भोट हुनु पनि राम्रै हो। अब जे गर्छ अब यो भोटरहरूले गर्ने कुरा हो, ठिकै लाग्छ।
यो एक हप्तासम्म भोट गर्ने यो समय चाहिँ अलिक लामो भयो कि त्यस्तो लाग्छ लाग्दैन?
अब एक हप्तासम्म त अब लामो पनि हो र पनि ठिकै पनि लाग्छ। अब त्यसमा अब हामीले अब अलिअलि प्रचार प्रसार पनि गर्न पाउँछौँ नि त, होइन, ठिकै लाग्छ। एक हप्ता भए पनि ठिकै हो।
आमा, अनि तपाईँको छोराको लागि अरूसँग चाहिँ भोट माग्नु भएको छ कि छैन? यसो घर बाहिर जाँदाखेरि
मागेको छु, त्यो आउँछ केटाहरू भन्छु भोट दिनु, हाम्रो छोराको भोट दिनु, भोट दिनु भन्छु, दिएको छ कि छैन भन्छ, दिएको छु। सबैजनाको म भन्छु भोट दिएको छ कि छैन, दिएको छु भन्यो।
फोनमा कुरा भएको छ कि छैन छोरासँग? छोरासँग फोनमा कुरा भएको छ कि छैन?
छैन, कुरा भएको छैन।
कति भयो कुरा नभएको?
यही भयो नि, यही 2-4 दिनमा त आएको थियो, कुरा गरेर गयो, अब यहाँसम्म कुरा गरेको छैन।
अब अन्तिम अन्तिममा छौँ हामी है, भोट माग्नुहोस् न छोराको लागि आमा।
माग्छु, माग्छु भोट,
सबैजना हामीलाई जतिजनाले अहिले तपाईँहरूलाई हेर्दै हुनुहुन्छ उहाँहरूलाई भोट माग्नुहोस् त।
सबैजनाको माग्छु म भोट, जतिजना म यहाँ बसेको छु सबैजनाको भोट माग्छु,
यहाँ बसेकोलाई मात्र होइन, यहाँ हेर्दै गरेका सबैलाई माग्नु पर्यो क्या आमा भोट।
माग्छु, माग्छु, माग्छु।
अहिले माग्न मिल्दैन, भोट गरिदिनु होला भनिदिनुहोस् न आमा।
अहिले माग्छु। ल भोट दिनु मेरो छोराको, सबैजना भोट दिनु, सबैजना भोट दिएर मेरो छोराको जिताउनु।
ल दाइले पनि अपिल गर्नुहोस् न भोटको लागि।
अब मेरो भाइलाई अब धेरैभन्दा धेरै भोट दिएर यो भोटिङ राउन्डमा अगाडि बढाउनुहुन्छ भन्ने मलाई आशा लागेको छ। मेरो भाइको कोड नम्बर हो 003,
03 voting code.
Voting code हो 03। सबैले यो भोट 03मा भोट दिएर मेरो भाइलाई अगाडि बढाउनु भनेर म सबैलाई अनुरोध गर्दछु।
दाइ चाहिँ के गर्नुहुन्छ?
म चाहिँ अब खेती नै गर्छु।
खेती गर्नुहुन्छ।
खेती गर्छु।
अहिलेको दैनिकी चाहिँ भोटकै लागि हो।
अहिले दैनिक भोटकै लागि हो।
ठिक छ दाइ, तपाईँहरूको घरमा आइयो यसरी होइन, तपाईँहरूले जुन तरिकाले सोच्नु भएको छ, भर्सक गाई नै चाहिँ बेच्न नपरोस् है दाइ,
हजुर,
धान पनि बेच्नु नपरोस्, हो कि
सबैले भोट गरिदिनु होला होइन, ताकि तपाईँहरूले गाई धान बेच्न नपरोस्।
सबैले भोट, हजुर, सबै भोट दियोस् ताकि हाम्रो गाई अब बेच्न नपरोस्।
नपरोस्, सबैजना जिताइदियोस्, सबैजना भोट दियोस्, बेच्नु नपरोस्, धान पनि बेच्नु नपरोस्।
सबैजनाले भोट दिएर भाइलाई अब धेरैभन्दा धेरै भोटले अगाडि बढाएर अब जिताउनुहुन्छ भन्ने म आशा राखेको छु।
हुन्छ, धन्यवाद।
हजुर।
दर्शकबिन, यति बेला हामीसँग बलबहादुर राजवंशी जिताउ अभियानका एकजना सदस्य हुनुहुन्छ, उहाँसँग हामी थोरै कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, म शिवकुमार माझी, म बलबहादुर राजवंशीको साथी। बलबहादुर राजवंशी आज the voice of नेपालमा टप 12मा पुगेको छ, धेरै खुसी लागेको छ। एउटा ऊ साधारण समाजमा साधारण एउटा गरिब परिवारमा हुर्केर यतिको अगाडि पुगेको छ, धेरै खुसी लागेको छ। मलाई मात्रै नभएर उसको परिवार, घर, गाउँ, छर छिमेक सबैलाई खुसी भएको छ। र हामी के छौँ भने हामी एउटा निम्न परिवारको मान्छे हौँ, गाउँमा हुर्केको मान्छे हौँ। उसले सानैदेखि धेरै सङ्घर्ष गरे, स्कुल पढ्दा पनि धेरै गीतहरू गुनगुनाइरहेको थिए ऊ आफ्नो मनभित्रैबाट होइन, धेरै गीतहरू गाएको छ पहिला पनि उसले। हामी अब गरिब अवस्था कम्ती छौँ, हामीले अभियान त चलाएको छौँ, तर हामी त साथी हामी भनेपछि त धनी बडाहरूसँग छैन, हाम्रो साथी भनेपछि हाम्रो गरिबसँगै छ र हामी चन्दा कलेक्सन गरेर भए पनि उसलाई जिताउने अभियानमा छौँ। अरू जस्तो हामीले अब बुथै खोलेर त हामी भोटिङ गर्न सक्दैनौँ। अब सबैसँग चन्दा कलेक्सन गरेर 50, 100, 10 रुपियाँ कति रुपियाँ पुग्छ, हामीले त्यतिसम्म अब उसलाई भोटिङ जिताओस् भनेर हामीले भोटिङ गर्नेछौँ। यसरी नै लागेको छौँ हामी।
जस्तै तपाईँहरूकोमा चाहिँ नि समस्या चाहिँ के छ त? त्यो हुन्छ नि यो एप्सबाट गर्नको लागि अघि भन्दै हुनुहुन्थ्यो, त्यो कुराहरू पनि राखिदिनुहोस् न।
एप्सबाट पनि अब सुरुमा त सुन्ने त्यो फ्री छ भनेर लागेको थियो, तर एप्सबाट पनि तपाईँको पैसा नै त्यसमा पनि डो नै चाहिने रहेछ, मनी नै चाहिने रहेछ। मान्छेले मनले मात्रै नहुने रहेछ, मनले त छ नि जिताउँ उसले जितोस् भन्ने छ, तर मनले नहुने पनि पैसा आर्थिक स्थिति पनि चाहिने रहेछ। आर्थिक स्थिति कमजोर भएकोले हामी त्यसबाट पनि भोटिङ गर्नलाई चाहिँ असम्भवै छौँ हामी।
भनेपछि तपाईँहरू लागि पर्दै गर्दाखेरि पनि बा आउट हुने हो कि भन्ने धेरै त्रास छ।
हजुर, त्यसमा धेरै त्रास छ। अब हामी जस्तो बुथै खोलेर पनि भोटिङ गर्न त सक्दैनौँ। अरू भोटरहरू अब होला नि तिनीहरूको धेरै छन्, तिनको बुथै खोलेर पनि भोटिङ गरिराखेको होला, हामी सुन्दैछौँ। अब त्यस्तो हामी त लागि परेको सक्दैनौँ पनि। नमस्कार, हामी अब बलबहादुर राजवंशीलाई जसरी पनि जिताइदिनु होला। हाम्रो एउटा आदिवासी समाजको फर्स्टपल्ट यस्तो रियालिटी सोमा पुग्नु भएको छ र यो जिताइदिनु धेरै खुसी लाग्छ, हामी यही अपिल गर्दछौँ।
हुन्छ, धन्यवाद।
नमस्कार, मेरो नाम सुमित्रा ढकाल हो।
अब तपाईँको छिमेकी होइन the voice of नेपालको भोटिङ राउन्डमा हुनुहुन्छ, भोट गर्दै हुनुहुन्छ?
हजुर गर्दैछु। अब हाम्रो गाउँघरको भाइ अब भोइस अफ नेपालमा जानुभएको छ होइन, उहाँलाई अब हामीसँग त आर्थिक अवस्था कमजोरी छ, हामी अब गाउँमा बसेका मान्छे, हामी कतिलाई भोटिङ गर्न पनि आउँदैन, त्यही पनि हामी लागि परेर गाई बस्तु बेचेर भए पनि धान बेचेर भए पनि भोटिङ गरौँ, सबै मिलेर गाउँघरका दाजुभाइ दिदीबहिनी सबै मिलेर जिताउँ भाइलाई, माथिल्लो स्टेपमा लैजाउँ भनेर सोच राखिराखेका छौँ।
कति भोट गर्नुभयो?
अहिलेसम्म त गरियो होला 20-30 वटा,
ए अझै अब धेरै गर्नु छ है।
अझै धेरै गर्नु छ। अब अहिलेदेखि अब शुक्रबारसम्म छ होइन, शुक्रबारसम्म चाहिँ अझै गर्नुपर्छ। सबैजनालाई आग्रह गरिराखेका छौँ गाउँघरको। अब कतिलाई भोटिङ गर्नै आउँदैन, भोटिङ गर्ने भनेको कसरी गर्ने के गरी गर्ने भनेर भन्छन्, त्यही पनि यसो हामी सिकाइराखेका छौँ। भाइले जितेर माथि स्टेपमा जाओस् भन्ने हाम्रो धारणा छ।
बलबहादुरलाई चाहिँ के भन्नुहुन्छ?
भाइ नै भन्छु म।
होइन, अहिले हेर्दै हुनुहुन्छ भने के सन्देश छ तपाईँको?
बलबहादुर भाइलाई अब धेरै धेरै धन्यवाद, गाना गाएर उहाँसम्म पुग्नुभयो होइन, अझै माथि पुग्नुहुन्छ, हामीले भोटिङ गर्दैछौँ, नआत्तिनु होला भनेर म सन्देश दिन चाहन्छु।
हुन्छ, धन्यवाद।
हस् हस्, धन्यवाद।
तपाईँहरूको पनि परिचय दिनुहोस् त,
म कृष्णचन्द्र पण्डित, बलबहादुर भाइको छिमेकी।
म टेकनाथ सुवेदी, बलबहादुर मेरो नजिकको एकदम छिमेकी भाइ हो।
नमस्कार, म दीपक पौडेल, बलबहादुरको एकदम पल्लो घर पल्लो घरको छिमेकी।
कस्तो हुँदैछ अनि भोट?
भोट राम्रै भइरहेको छ, आशा छ राम्रै हुन्छ।
तपाईँले भोट गर्दै हुनुहुन्छ अङ्कल?
म पनि अहिले दिनमा 20-25 वटा भोट गर्दैछु। अब अलिकति लामो समय भएकोले गर्दाखेरि अब बिस्तारै गर्दै जाने सोच बनाएको छु र भाइलाई चाहिँ एउटा प्रतिस्पर्धामा पनि अगाडि बढाउने सोच राखेको छु।
तपाईँले चाहिँ?
मैले पनि भोट गरिराखेको छु। अब गरिरहने, अब एक हप्ताको म्याद छ, दिनको 20-25 वटा भोट हामी सबै मिलेर अब हामी गाउँ समाज इष्टमित्र सबैलाई पुकार गरेर बोलाएर यसो गरौँ उसो गरौँ भन्दै हाम्रो एउटा अभियान पनि चलाएको छ। अब हाम्रो मधेसको एरिया, हामी गरिबीको ठाउँ, हामीसँग भनेको बेला पैसा हुँदैन, भनेको बेला बेच्ने ऊ हुँदैन, अलिकति भएको धान पनि पाकेको छैन। यस्तै यस्तै गर्दै हामी जसरी भए पनि सञ्चालनमा हामी हाम्रो भाइलाई जिताउँ, हाम्रो भाइ अगाडि बढेको हेर्न पाऊँ, हामी जति नै तल बसे पनि हामी हाम्रो भाइलाई माथि लिएर जाउँ भन्ने हाम्रो एउटा धारणा हो।
जस यहाँ धेरै जसो चाहिँ गरिबीको कारण गर्दाखेरि होइन कतै आउट पो हुनुपर्ने हो कि भन्ने डर छ है।
भरिसके हाम्रो पावरले, हाम्रो क्षमताले भ्याएसम्मलाई हामीलाई अब हाम्रो भाइलाई अग्रसरमा देखाउनलाई हाम्रा इष्टमित्र साथीभाइ सबैको सहयोग मिल्छ कि गर्छौँ कि गर्छन् कि भन्ने हाम्रो एउटा आशा र बिन्ती विनम्रता सबैलाई हाम्रो यो छ।
तपाईँहरूलाई चाहिँ कतिको डर छ त बलबहादुर भाइ बा आउट पो हुने हो कि?
होइन? गाउँको यत्रो तपाईँहरू सबै लागि पर्नु भएको रहेछ क्या। यहाँ आउँदाखेरि त्यो कुराहरू बुझियो होइन, सबैजना जितौ अभियानमा हुनुहुन्छ, जे जस्तो छ। अब कतिले गाई नै बेच्ने भन्दै हुनुहुन्छ, घरबाट पनि त्यही कुरा आइरहेको छ। तपाईँहरूलाई डर चाहिँ छ जे होस्।
होइन, भन्छन् बुढापाकाहरू बाघ मार्न स्याल के स्याल मार्न बाघको खजाना लिएर जानुपर्छ भन्छन्। त्यस्तै डर त भइ नै हाल्छ, डर छ, तर हाम्रो आशीर्वाद छ। हामी गाउँका सम्पूर्ण लागेका छौँ, हामी बलबहादुर भाइलाई जिताएर छाड्छौँ। हो, गरिबको अवस्था छ, हामी यस ठाउँमा सबै विपन्नहरूको बसोबास छ। हामी ग्रामीण क्षेत्रमा बसेका छौँ, देहातमा बसेका छौँ, हाम्रो सहरी एरिया होइन, हाम्रो बस्ती पातलो छ। तथापि अब सम्पूर्ण हामी यहाँ नै बस्ती पातलो छ, सम्पूर्णले यहाँ हाम्रो आह्वान सुनिदिनुहुन्छ भन्ने हामी आशामा छौँ। यो गरिबी परिवारमा रहेका विपन्नमा रहे तापनि प्रतिभाको कदर गर्नुपर्छ। हाम्रो बलबहादुर भाइलाई यहाँ सम्पूर्ण यहाँ यो कार्यक्रम सुन्नुहुने सम्पूर्णको आशीर्वाद रहनेछ भन्ने मैले आशा गरेको छु।
हजुर के भन्नुहुन्छ अन्तिममा?
अनि बलबहादुर राजवंशीको एउटा उसको गाना नै हेरेर पनि हामीहरू यो गाउँठाउँ मात्रै नभएर एउटा देशवासीले नै उसलाई चाहिँ बढी से बढी भोट गर्छन् भन्ने हामीहरूले आशा लिएको छौँ। उसको गाना चाहिँ अब हामीहरूले मात्रै हेरे होइन, हामीहरूलाई मात्रै होइन, एउटा देशकै लागि र विदेशको लागि इन्डिया कतारमा पनि बस्ने साथीभाइहरूले पनि उसलाई बढी से बढी भोट गर्छन् भन्ने हामीहरूले आशा राखेका छौँ।
हजुर अन्तिममा के भन्नुहुन्छ?
होइन, हाम्रो भाइ हो, हाम्रो ठाउँ हो, हाम्रो गाउँ हो, हामी जति नै जस्तै ऊ भए पनि हाम्रो भाइलाई अति उत्तम अति उच्च ठाउँमा गएको र त्यसरी लान हामीलाई सहयोग गर्ने साथीभाइ इष्टमित्रहरूलाई सबैलाई हामी बिन्ती बिसाउँदै बिन्ती उ गर्दै एकदम हामी भाइलाई आशीर्वाद दिन चाहन्छौँ।
हुन्छ, धन्यवाद।
हस्।